यो काङ्ग्रेस असाध्यै प्राविधिक विषयमा अल्झेको देखियो, हामीलाई लाग्ने प्राविधिक तर खासमा गुदी कुरै होला त्यो। महाधिवेशन खास चुनाव अघि वा पछि, विशेष वा नियमित, यसमा किन अड्किनु परेको थियो काङ्ग्रेसलाई?
त्यो खासै के हो भनेदेखि अब यो दुवै पक्षको अब महाधिवेशनबाट पर्सि आउने महाधिवेशनबाट चाहे त्यो अगाडि गयो नि पछाडि भए पनि आफै हामी चाहिँ नि यसमा पार्टीमा हाबी हौँ एकचोटि फेरि भन्ने थियो होइन। जस्तो शेरबहादुर देउवा अहिलेको सभापति, उहाँले चाहिँ अब विधानले उठ्न नमिल्ने अथवा उठ्दिनँ भनेर पहिले भनिसकेका भए तापनि उहाँको विरासतको रूपमा चाहिँ आउन चाहनेहरू चाहिँ सात भाइ थिए, अरू थिए, हामीले देखेकै कुरा हो। अर्कोतिर अर्को धारको प्रतिनिधित्व गर्दै युवाहरू जसको चाहिँ के भने गगन थापा, गुरुराज घिमिरे, विश्वप्रकाश शर्मा, उहाँहरूले चाहिँ नेतृत्व गर्नुभएको थियो, उहाँहरू आफू आउनु गरिरहनु भएको थियो। चुनाव आएपछि के हो भने अब चुनावमा चाहिँ नि टिकट बाँड्ने, उठ्ने टिकट बाँड्ने, अब त्यस्तै चुनावमा अब समानुपातिकको पनि सूची दिने समय आउँदैछ। त्यो समानुपातिकमा चाहिँ नाम छान्नेमा चाहिँ नि उपल्लो हात हुन्छ, अलिकति अपर ह्यान्ड हुन्छ आफ्नो नेतृत्वमा हुनेको उसकै। अब उसले सबैलाई समेटेर त राख्ला त्यहाँ, तर चाहिँ अलिकति उपल्लो हात हुन्छ, त्यसको लागि पनि हो यो।